छ। हजुरहरू सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। हामी आराधनामा जानेछौँ अनि आराधनामा जानुभन्दा अगाडि म सानो वचन हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तर स्वर्गदूतहरूले ती स्त्रीलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। आमेन। साँच्चै नै आज हाम्रो परमेश्वर चाहिँ जीवित भई उठ्नु भएको छ अनि हाम्रो परमेश्वर जिउँदो हुनुभएको कारणले गर्दा आज हामी उनै जिउँदो परमेश्वरलाई महिमा दिनेछौँ। हामी एकसाथ मिलिकन भन्नेछौँ। म भन्नेछु येशू प्रभु, हजुरहरूले भन्न सक्नुहुन्छ बौरी उठ्नु भएको छ। हामी स्वतन्त्र हुँदै हामी यो कुरा घोषणा गर्नेछौँ, येशू प्रभु, येशू प्रभु, येशू प्रभु। हालेलुया। आउनुहोस्, हामी ताली बजाएर उनी बौरी उठ्नु भएको परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हाम्रो बिचमा झन्डाहरू छन्, हजुरहरूले झन्डाहरू लिएर परमेश्वरमा हामी उत्साहित हुँदै आराधना गर्न सक्छौँ। आउनुहोस्, हामी आराधनाको लागि खडा हुनेछौँ। हामी उत्साहित हुँदै, खुसी हुँदै, रमाउँदै हाम्रो जिउँदो परमेश्वर जो आज हाम्रो लागि बौरी उठ्नु भएको छ, उनी परमेश्वरलाई हामी महिमा दिनेछौँ। ताली बजाउँदै स्वतन्त्र हुँदै हाम्रो जिउँदो परमेश्वरलाई हामी उचाल्नेछौँ। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन। जिउँदो छ, जिउँदो। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन। जिउँदो छ, जिउँदो। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन। योग्य छन् थुमा, योग्य स्तुतिका, योग्य छन् जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन् महान राजा। योग्य छन् थुमा, योग्य स्तुतिका, योग्य छन् जसले चिहानलाई जितेका, मानिस नाचुन्, मानिस गाउन्, योग्य छन् महान राजा। जिउँदो येशू जिउँदो, हालेलुया, प्रशंसा महिमा जिउँदो थुमालाई। जिउँदो छ, जिउँदो येशू जिउँदो, हालेलुया, जिउँदो छ सदालाई, आमेन। जिउँदो छ येशू, जिउँदो छ।
प्रभु आज हाम्रो लागि बौरी उठ्नु भएको छ। उहाँ सदा सर्वदा जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ। येशू प्रभुले हाम्रो लागि सहनु भएको त्यो क्रुसको डरलाग्दो मृत्युको कारण र उहाँको पुनरुत्थानको शक्तिद्वारा हामीले विजय प्राप्त गरेका छौँ। आज ख्रीष्ट येशूमा हामी विजयी भन्दा पनि विजयी छोराछोरीहरू हौँ। उहाँले हाम्रो जीवनबाट त्यो अन्धकारलाई हटाइदिनु भएको छ, कारण ज्योतिका परमेश्वर आज हामीसँग हुनुहुन्छ। आज जिउँदो ईश्वर हामीमा हुनुहुन्छ। उहाँ हाम्रो लागि आज बौरी उठ्नु भएको छ। उहाँ हाम्रो लागि आज जीवित भई उठ्नु भएको छ। उहाँ केवल हाम्रो लागि यो संसारमा आउनुभयो। परमेश्वर पितासँग तोडिएको त्यो सम्बन्धलाई उहाँले त्यो क्रुसको बलिदान अनि बौरी उठाएको शक्तिद्वारा उहाँले जोड्नु भएको छ। अनि साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ मात्र महान परमेश्वर हुनुहुन्छ। उहाँ मात्र परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टि हुनभन्दा अघिदेखिको परमेश्वर हुनुहुन्छ। अनि उनी येशू आज हाम्रो माझमा खडा हुनुहुन्छ। साँच्चै आज हाम्रो येशू आज हाम्रो माझमा खडा हुनुहुन्छ। उहाँको जिउँदो उपस्थितिलाई हामी थाहा गर्नेछौँ अनि प्रभुलाई हामी भनौँ, हाम्रो ओठ मुखद्वारा हामी स्वीकार्नेछौँ, येशू तपाईँ जिउँदो हुनुहुन्छ अनि हाम्रो माझमा तपाईँ खडा हुनुहुन्छ। हामी हाम्रा हातहरू उचाल्दै प्रभुतिर मग्न हुँदै, हाम्रो मुहार प्रभुतिर उचाल्दै हामी प्रभुलाई भन्नेछौँ।
हालेलुया, हालेलुया, हालेलुया। येशूलाई भनौँ हालेलुया, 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 हालेलुया। तपाईँ पुनरुत्थानको शक्ति भएको येशूलाई हालेलुया। मरेकाहरूबाट जीवित उठ्नु भएको येशूलाई हालेलुया। बौरिएर उचालेको येशूलाई हालेलुया, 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 हालेलुया। शिखरा बरा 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 बराला शिकियान्दाराला शान्दाराला शिन्दे याराला शिन्दिगिरी याराला शिन्दहाराला शिकियाराला रे मामा का शराला रे बा शराला री होरी हारा बरा ला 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 ओरा बरा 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 बरा। हालेलुया। ओरा बा शखरे बरा रा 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 रा। हालेलुया, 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 हालेलुया। प्रभु भन्नुहुन्छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालको साँचाहरू मसित छन्। हालेलुया। हाम्रो परमेश्वर भन्नुहुन्छ, नडराऊ, आदि र अन्त्य म नै हुँ। हाम्रो परमेश्वर आदि र अन्त्य हुनुहुन्छ। उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। उहाँ मरेकाहरूबाट जीवित भई उठ्नु भएको परमेश्वर, उहाँ सदा सर्वदा जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ। अनि मृत्यु र पातालको साँचाहरू केवल हाम्रो येशू प्रभुको हातमा छन्। हालेलुया, हालेलुया, हालेलुया। उनै परमेश्वरलाई हामी उचाल्नेछौँ जसले हामीलाई जीवन दिनुभएको छ। उनी येशूलाई हामी महिमा दिनेछौँ जसले हाम्रो जीवनको हारलाई मेट्नको लागि उहाँ स्वयं क्रुसमा बलि हुनुभयो। हाम्रा पाप अनि श्रापका बन्धनबाट हामीलाई छुटकारा दिनको लागि उहाँ बौरी उठ्नुभयो। आज मृत्यु हारेको छ, आज मृत्यु हारेको छ, चिहान रित्तो भएको छ, आज चिहान रित्तो भएको छ, कारण हाम्रो येशू प्रभु बौरी उठ्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। उनी परमेश्वरलाई भनौँ, प्रभु म तपाईँलाई महिमा दिँदछु, प्रभु म तपाईँलाई महिमा दिँदछु, प्रभु म तपाईँको प्रशंसा गर्दछु, प्रभु म मेरो हृदयदेखि तपाईँलाई स्तुति चढाउनेछु, कारण तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वरले मेरो पापलाई उठाइ लानु भएको छ।
तपाईँले मलाई बचाउनु भएको छ। हामी प्रभुतिर आफ्नो मुहारहरू उचाल्दै, हामी एउटा हात आफ्नो छातीमा राख्दै, एउटा हात प्रभुतिर उचाल्दै हामी प्रभुलाई भनौँ।
महिमा दिनेछु,
येशूलाई,
प्रशंसा गर्नेछु,
प्रभुलाई भनौँ,
स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई
महिमा दिनेछु।
मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म।
प्रभुलाई भनौँ, महिमा दिनेछु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई
मेरा ओठले
मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म।
महिमा दिनेछु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
सिंहासनमा
विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
मृत्युलाई जिती,
मृत्युलाई जिती मलाई बचाए।
मृत्युलाई जिती,
मृत्युलाई जिती मलाई बचाए।
मृत्युलाई जिती
मलाई बचाए।
मृत्युलाई जिती
मलाई बचाए।
हालेलुया। साँच्चै प्रभु, तपाईँ कति महानको परमेश्वर हुनुहुन्छ, तपाईँ कति असल प्रभु हुनुहुन्छ, जसले मृत्युलाई जितेर आज मलाई बचाउनु भएको छ, हामीलाई तपाईँले बचाउनु भएको छ। आज हाम्रा अवस्थाहरू जस्तो सुकै किन नहोस् प्रभु, तर तपाईँ सदा सर्वदा हामीसँग हुनुहुने परमेश्वर, तपाईँ इम्मानुएल हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा सदा सर्वदा रहनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो लागि आज बौरी उठ्नु भएको दिन तपाईँ परमेश्वरलाई हामीले आराधना चढाएका छौँ। साँच्चै तपाईँको जिउँदो उपस्थितिलाई आज हामीले थाहा गरेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। धन्यवाद चढाउँदै आराधना भक्ति ग्रहण गर्नुहोस् माग्छौँ महान अनि जीवित प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा, आमेन।
साँच्चै नै मृत्युलाई जिती आज मलाई अनि हामीलाई बचाउनुहुने प्रभुलाई धन्यवाद। कसरी आफ्नो उपस्थिति हामीहरूको बिचमा राखिदिनु भयो र हामी क्वायर झुन्डलाई पनि धन्यवाद दिन चाहन्छु। अबको समय भएको छ, विगत समयहरूमा कसरी हामी विभिन्न अप्ठ्यारा परिस्थितिहरू भएर गएका थियौँ, तर परमेश्वरले हाम्रो जीवनमा अचम्म उदेकको कामहरू गर्नुभएको छ। आज यस्तै आशिष अनि साक्षी लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ सुषमा खड्गी। उहाँ दिदीलाई म अगाडि निम्त्याउँदछु। सुषमा खड्गी दिदी आउनुहोस्, हामी उहाँलाई ताली बजाएरै स्वागत गरौँ।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूको माझमा मेरो साक्षी गवाही बाँड्न गइरहेछु। मलाई पहिला मेरो चाहिँ क्यान्सर भएको थियो, मलाई चाहिँ अनि क्यान्सर भएको थियो। अनि जुन अपरेसन सकिसकेपछि फेरि तिनचोटि मेरो चाहिँ अपरेसन सकेपछि मेरो फेरि तिनचोटि किमो उठाउनु पर्ने थियो। अनि त्यो तिनचोटि किमो उठाउँदाखेरि अनि मलाई चाहिँ फेरि तिनचोटि किमो उठाइसकेपछि चाहिँ म अनि घरमा फर्केर जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ मसँग चाहिँ परमेश्वरले चाहिँ यसरी बोल्नुभयो। साँच्चै परमेश्वरले चाहिँ मेरो जीवनमा ठुलो काम गर्नुभयो होइन। अनि परमेश्वरलाई धन्यवाद छ। मलाई चाहिँ त्यो किमो उठाइसकेपछि चाहिँ अनि फेरि डाक्टरलाई भेट्न जाँदाखेरि डाक्टरले चाहिँ मलाई चाहिँ रेडियोथेरापीहरू कुरा गर्नुभयो। उहाँले रेडियोथेरापी गर्ने भन्ने कुराहरू गरेपछि अनि म घरमा फर्केँ। अनि घरमा फर्किँदाखेरि चाहिँ मलाई चाहिँ यो रेडियोथेरापी भनेपछि त मलाई मन परेको थिएन। त्यहाँ वरिपरि छिमेकीहरूले पनि रेडियोथेरापी नगर्नु भन्नुभएको थियो। अनि मलाई चाहिँ डर लागेको थियो। अनि त्यो डर लागेको कारणले चाहिँ म नगर्ने नै विचार गरेको थियो। अनि पछि चाहिँ म अनि एकजना मेरो दिदी हुनुहुन्छ यहीँ चर्चमा मण्डलीमा आउने दिदीलाई मैले फोन गरेर सोद्धाखेरि उहाँले चाहिँ उहाँको नाम चाहिँ रेणु दिदी हो उहाँ चाहिँ। अनि उहाँलाई मैले फोन गरेर सोद्धाखेरि उहाँले चाहिँ हुन्छ म प्रार्थना गरिदिन्छु तिमीलाई, यदि परमेश्वरको इच्छा के छ म त्यही हुन्छ भनेर भन्नुभयो। पछि फेरि म जाँदाखेरि चाहिँ अनि डाक्टरले चाहिँ अब त्यो रेडियोथेरापी नै गर्नुपर्छ हुँदैन भन्नुभयो। अनि फेरि मैले उहाँ दिदीलाई फोन गरेर सोद्धा मलाई चाहिँ यसो यसो भन्यो, के गर्ने दिदी भनेर सोद्धाखेरि चाहिँ हुन्छ अब कतिपय परमेश्वरको इच्छा पनि हुनसक्छ, तिम्रो जीवनमा परमेश्वरले केही काम गर्दै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि पछि चाहिँ हुन्छ म अनि उहाँको कुरा सुनेर चाहिँ मैले चाहिँ अनि तयारी भयो। अनि पछि मसँग चाहिँ धेरै दुष्टहरू पनि बोलिरहन्छ। अनि यसो श्रीमानसँग जाँदाखेरि मोटरसाइकलमा जाँदाखेरि कानमा चाहिँ अब तिमी जान लागेको, अब तिम्रो सिद्धियो, तिमी गयो भनेर चाहिँ कति बोलिरहनुहुन्छ। अनि मलाई चाहिँ डर पनि लाग्छ, एउटा हावा हुरी बतासहरू आए पनि म अब केही हुन्छ, म अब यस संसारमा हुँदैन भन्ने मलाई चाहिँ एउटा डर आउँथ्यो। अनि पछि मलाई चाहिँ त्यस्तो केही बोलिरहन्छ, गाडीमा जाँदाखेरि पनि बोलिरहन्छ। अनि त्यसपछि अनि मलाई डर लाग्छ। अनि म मोटरसाइकलमा जाँदिनँ, म गाडीमा जान्छु भनेर म मेरो श्रीमानसँग बोल्दाखेरि मेरो श्रीमान चाहिँ हुँदैन, यस्तो लकडाउनको समयमा, यस्तो कोरोनाको समयमा गाडीमा जानु हुँदैन, हुलकुलमा जानु हुँदैन, तिमीलाई मै लान्छु भन्नुहुन्छ उहाँले। अनि पछि उहाँसँगै जाँदाखेरि चाहिँ अनि म चाहिँ त्यहाँभित्र डाक्टर कहाँ गएर अनि म मेरो नामहरू सबै लियो अनि लिस्टमा लेख्यो। अनि पछि उहाँले के भन्नुभयो, 50 दिनको 50चोटि चाहिँ 50,000को चाहिँ रेडियोथेरापी गर्ने कि 25,000को गर्ने भन्नुभयो। अनि मैले चाहिँ त्यो लकडाउनको समयमा आफूसँग एक रुपियाँ पनि छैन। अनि त्यही कारणले चाहिँ मेरो श्रीमानको धेरै अब त्यो लकडाउनको समयमा पसलहरू बन्द भएको थियो। अनि त्यही कारणले चाहिँ म चाहिँ 50,000को नगर्ने डाक्टर, बरु म 25,000को गर्छु भनेर चाहिँ मैले त्यहाँ त्यसरी भन्दाखेरि ल हुन्छ भनेर, अनि त्योचोटि चाहिँ हुन्छ भने अनि त्यो आइतबारको दिनमा चाहिँ मलाई चाहिँ लग्यो रेडियोथेरापी गर्ने कोठामा लग्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ के त्यहाँ एकचोटि सुत भन्नुभयो। अनि सुतेर यसो रेडियोथेरापी गर्नु खोज्दाखेरि आज चाहिँ म रेडियोथेरापी नगर्ने, तिमीलाई चिन्ह लगाइदिन्छु, अनि चिन्ह लगाइसकेपछि चाहिँ अनि फेरि भोलिपल्ट गर्ने भन्नुभयो। अनि उहाँले हुन्छ म भने। अनि त्यसपछि उहाँले चाहिँ चिन्ह लगाइदिनु भयो। चिन्ह लगाउँदाखेरि पनि एकदम गाह्रो हुँदो रहेछ, दुख्दो रहेछ। अनि त्यसपछि म गएँ, जाँदाखेरि अब फेरि अनि म मोटरसाइकलमा जाँदाखेरि त्यस्तै आवाज आउँछ, छिनछिनमा मलाई चाहिँ आवाज दिइरहन्छ। जहाँ गए पनि तिमी कहाँ जानु लागेको, अब तिमी जान्छ, तिमी सिद्धियो भन्ने त्यस्तो मात्र आवाज बोलिरहन्छ मसँग घरिघरि। अनि पछि त्यस्तो गर्दा अनि सोमबारको दिनमा मलाई 10 बजे डाक्टरले बोलाएको थियो हस्पिटलमा। अनि म गएँ क्यान्सर हस्पिटलमा। जाँदाखेरि अनि मलाई चाहिँ अनि मेरो श्रीमानले पुऱ्याउनु भयो। अनि त्यहाँ म गएँ। अनि जाँदाखेरि मलाई चाहिँ मेरो पाला आयो। अनि मेरो पाला चाहिँ आउँदाखेरि डाक्टरले मलाई उत्यो सबै जुन अपरेसन गर्ने भागमा चाहिँ उहाँले चाहिँ रेडियोथेरापी गर्न सुरु गर्यो। जुन अब यता साइडमा गर्दाखेरि चाहिँ मलाई के पनि भएन, त्यस्तो महसुस के पनि भएन। अनि त्यहाँ चाहिँ डाक्टरहरू पनि हुँदैन। अनि अँध्यारो कोठामा मलाई एक्लै राखेको थियो। अनि पछि फेरि 15 मिनटको रेडियोथेरापी रहेछ, यता 5 मिनट, दायाँ बायाँ 5-5 मिनट, अनि सिधा 5 मिनट रहेछ। अनि उता गर्दाखेरि चाहिँ त्यो साइडमा केही पनि भएन। जब अनि अगाडि गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मिसिन चाहिँ त्यो मिसिन होइन, मेरो मैले देखेको चाहिँ त्यो आगो देखेको मैले चाहिँ आगो देख्यो, एकदम मलाई चाहिँ जलिरहेको देखेको मैले महसुस भयो। त्यो ढिका चाहिँ मिसिन होइन, त्यो आगो रहेछ भन्ने मैले देखिरहेको थिएँ। म त्यहाँ बोलेको थिएन, म चलेको पनि थिएन। अनि त्यहाँ अनि आगोले एकदम बलिरहेको थियो, बलिरहेको थियो। अनि मलाई के भएको रहेछ, म कस्तो बलिरहेको छु भने मेरो त यो शरीर आधी शरीर चाहिँ मेरो कालो भइसकेको थियो। अनि त्यहाँ चाहिँ अनि त्यहाँ बिस्तारै एउटा लामो सर्प निस्कियो मेरो यो जिउबाट, यहाँबाट निस्केको देखेको मैले खुट्टै। अनि देख्दाखेरि त्यो सर्पले मलाई यस्तो तिखो आवाजले भन्यो, मलाई पोल्यो, मलाई पोल्यो, मलाई पोल्यो भनेर कतिचोटि आवाज गयो, मैले हेरिरहेको थियो। अनि त्यो निस्कियो। निस्किँदाखेरि उसले भन्यो मलाई, तिमी जित्यो, तिम्रो परमेश्वर साँच्चै ठुलो रहेछ, तिमी जित्यो। अनि तिमी साँच्चै हामीले चाहिँ तिमीलाई मार्न खोजेको थियो, यो संसारमा राख्न थिए, तिमीलाई राख्दिन थियो, तिमीलाई मार्न खोजेको, तिमीलाई मार्न सकेन, तिम्रो यत्रो ठुलो परमेश्वर रहेछ, हामी हारिसक्यो भनेर चाहिँ उहाँ उता साइडमा जानुभयो। अनि जाँदाखेरि फेरि अर्को चाहिँले पख्नुहोस् पख्नुहोस् भनेर तिनचोटि बोल्यो। अनि के रहेछ भनेर हेर्दाखेरि त्यहाँ चाहिँ गङ्गटा रहेछ, कालो खालको यत्रो ढिक्का रहेछ। अनि त्यो पनि फुट्टै निस्केर उसले पनि त्यसरी नै भन्यो, तिमी जित्यो, साँच्चै हामी दुईजनाले चाहिँ तिमीलाई खान खोजेको हो, तिमीलाई खान सकेन, तिम्रो परमेश्वर यत्रो ठुलो रहेछ, तिमी एकदम राम्रो स्वतन्त्र भएर जिउन सक्छ, तिमीलाई हामीले खान सक्दैन, तिमी जितिसकेको छ भनेर चाहिँ यसरी बोलेर गयो। अनि गयो भित्ता साइडमा जाँदाखेरि चाहिँ उनीहरू त्यहीँ बिल्यो रहेछ। अनि एकछिन 5 मिनटमा चाहिँ फेरि डाक्टरहरू आयो। आउँदाखेरि यो कुरा चाहिँ मैले कसैलाई भनेको थिएन, अनि त्यतिकै राखिरहेको थियो। अनि हस्पिटलमा फेरि म जाने आउने जाने गर्दाखेरि त्यहाँदेखि त्यो दुईवटा त्यो मेरो जीवनबाट निस्किँदाखेरि त्यहाँदेखि मेरो कानमा बोल्ने पनि छोड्यो, सबै छोड्यो। अनि त्यहाँबाट मेरो डरको आत्माहरू सबै गयो, छुटकारा पायो हरेक कुराबाट। अनि पछि फेरि म जहाँ गइरहेको बेलामा चाहिँ मलाई कानमा बोल्यो, तिमी छुटकारा पाएको छ कसैलाई नभन्ने, तिमी छुटकारा पाएको छ कसैलाई नभन्ने भन्दाखेरि अनि मलाई चाहिँ मेरो श्रीमानको याद यत्रो गरेर उहाँले ल्याउनु भयो, हरेक कुरा उहाँले चाहिँ प्रार्थना गरेर भइरहेछ, मेरो श्रीमानलाई निको होस् भनेर कति प्रार्थना गरिरहेको थियो। अनि मैले मेरो श्रीमानलाई गएर भन्यो, तपाईँसँग म एउटा कुरा भन्न चाहन्छु भने मैले। अनि हुन्छ भन्नुहोस् भनेर भन्यो। अनि म त्यही हस्पिटलमा मलाई आज मेरो परमेश्वरले मलाई छुटकारा दिनुभएको छ, यो संसारमा फेरि मलाई नयाँ जीवन दिनुभएको छ भने मेरो श्रीमान यति खुसी हुनुभयो, परमेश्वरलाई धेरै धन्यवाद दिनुभयो। अनि म पनि त्यहाँबाट धन्यवाद भनेर आएँ। अनि परमेश्वरसँग यसरी नै म नयाँ जीवन मलाई आज परमेश्वरले दिनुभयो। मेरो आमा दिदी बहिनी दाजुभाइहरूले मलाई कति प्रार्थना गर्यो होला सायद, अनि मलाई आज यो नयाँ जीवन तपाईँहरूले पनि प्रार्थना गरेको कारणले तपाईँलाई धेरै धन्यवाद छ। परमेश्वरलाई पनि धन्यवाद छ। मेरो गुरु आमालाई पनि धेरै धन्यवाद छ, मेरो निम्ति प्रार्थना गर्नुभयो। यहाँ जति पनि छ सबैलाई म धन्यवाद दिन्छु। हुन्छ झुम्सी।
साँच्चै नै परमेश्वरको अचम्म र उदेकको काम हामीले दिदीको जीवनमा अनि जुन साक्षी सुन्न पाएका छौँ, धेरै धन्यवाद होस्। अबको समय भएको वचनको भागमा हामी जानेछौँ अनि वचनको लागि श्रीमती गीता श्रेष्ठ दिदीलाई म अगाडि बोलाउन चाहन्छु। अनि गीता श्रेष्ठ दिदी अगाडि आइदिनुहोस्।
मण्डलीका मेरा प्यारा दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण गुरुबा गुरुआमालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी कसरी परमेश्वर मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको परमेश्वरलाई हामी उहाँको उत्सव मनाउनलाई आज तपाईँ र म यस ठाउँमा भेला भएका छौँ। हामी खुसी छौँ, आनन्द छौँ। अघि भर्खर हामीले परमेश्वरको आराधना गऱ्यौँ अनि हामीले साक्षी पनि सुनेका छौँ। हाम्रो परमेश्वर चाहिँ आज मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन। हस्, म हजुरहरूको माझमा सानो वचन पढ्नेछु। म लुका 24:1-12 सम्म म सर यहाँ पढ्नेछु। अनि हजुर, यो चाहिँ हामीले मत्ती अनि मर्कुस यूहन्नाको पुस्तकमा पनि यो वचन चाहिँ हामीले पाउँदछौँ। म यहाँ पढ्नेछु हजुरको माझमा। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमै खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? यहाँ उहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभयो भएको थियो त्यो याद गर कि मानिसको पुत्र पापीहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मन्दगिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गएर निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, जुन वचन तपाईँले आज हामीलाई दिनुभएको छ, यो वचनमा तपाईँ परमेश्वरको आशिष रहेको होस् अनि कसरी तोड्नुपर्ने पवित्र आत्मा परमेश्वर मलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई सुन्नुलाई पनि तपाईँले त्यो अभिषेक खन्याउनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आज हामी कसरी पुनरुत्थान हुनुभएको परमेश्वरको उत्सव मनाउन आएका छौँ। अनि पुनरुत्थान हुनु भनेको चाहिँ मृतक व्यक्तिको सास फर्कनु अथवा जीवित भई उठ्नुभन्दा फरक हो। चाहिँ हामीले बाइबलमा मृतकबाट जीवित भएका घटनाहरू हामी धेरै पाउँछौँ। जस्तै हामीले एउटा उदाहरण लिन सक्छौँ लाजरसको। लाजरस पनि कसरी मृत्युबाट जीवन त पायो उहाँले, तर उहाँको शरीर चाहिँ जस्तो पहिलाको थियो त्यस्तै नै थियो। अनि पछि उहाँ के हुनुभयो? बुढा हुनुभयो अनि बित्नुभयो, मर्नुभयो। अनि पुनरुत्थान भएको शरीर चाहिँ त्योभन्दा फरक हुन्छ, त्यसलाई महिमित शरीर भन्दछ। अनि पुनरुत्थान पछिको शरीरमा चाहिँ हाड र मासु त हुन्छ, तर हाम्रो अहिलेको भन्दा त्यो धेरै फरक हुन्छ, किनकि त्यसको अलौकिक शक्ति हुन्छ। जस्तै बन्द कोठामा जानु सक्छ, जहाँ पनि पुग्न सक्छ, कुनै कुराले पनि रोक्न सक्दैन। अलौकिक शक्ति महिमित शरीरलाई। अनि पुनरुत्थान पछिको हाम्रो प्रभुको शरीर पनि त्यस्तै थियो। अनि पुनरुत्थान भएको व्यक्तिले सामान्य खाना खान सक्नुहुन्छ, अनि उनको उमेर हुँदैन, उहाँ मर्नुहुन्न। अनि आज हामी इसाईहरूको पुनरुत्थान चाहिँ मुख्य सिद्धान्त, आज हामी इसाईहरूको चाहिँ पुनरुत्थान चाहिँ मुख्य सिद्धान्त हो। हामीले यहाँ अहिले कसरी लुकाको पुस्तकबाट हेऱ्यौँ, अनि प्रभु यीशु ख्रीष्टले पनि आफ्नो 3 वर्षको सेवकाईमा चेलाहरूलाई उहाँले घरिघरि भन्नुभएको थियो, दुःख भोग्ने, कष्ट भोग्ने, क्रुसमा जाने, अनि कसरी 3 दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुने कुरा उहाँले घरिघरि आफ्नो चेलालाई भन्नुभएको थियो। हामीले हेर्न सक्छौँ मत्ती 16:21, मर्कुस 8:31 अनि लुका 9:22 हामी हेर्न सक्छौँ। अहिले हामीले कसरी यहाँ हेऱ्यौँ, अनि सर्वप्रथम प्रभु जब मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँले सर्वप्रथम स्त्रीहरूसँग उहाँको भेट भयो। हेर्नुहोस् है, स्त्रीहरूसँग उहाँको भेट भयो। स्त्रीहरू मरियम मन्दगिनी र यूहन्नाका आमा मरियम थिए। आज मरियमलाई प्रभु यीशुले कसरी 7वटा भूतहरू उसको शरीरबाट निकाल्नु भएको थियो, मरियमको शरीरबाट। अघि हामीले साक्षी पनि सुन्यौँ बहिनीको शरीरबाट कसरी निस्केको कुराहरू। त्यसरी नै प्रभु यीशुले मरियमको शरीरबाट त्यो भूतहरू निकाल्नु भएको थियो। अनि हामी यहाँ सर हेऱ्यौँ भने कसरी बिहान सखारे अथवा झिसमिसे उज्यालो नहुँदै झिसमिसेमा नै मरियमले चाहिँ त्यो सुगन्धित द्रव्य प्रभु यीशु ख्रीष्टको शरीरमा लाउनलाई आएको घटना हामी लुका 24:1-12 हेर्न पाउँछौँ। अनि त्यहाँ उसले प्रभुलाई देख्नु भएन उहाँले, तर त्यहाँ के देख्नुभयो? स्वर्गदूतहरूलाई कसरी चहकिलो पोसाक लगाएको त्यहाँ व्यक्तिहरू त्यहाँ उहाँको बिचमा आउनुभयो। अनि उहाँले के भन्नुभयो स्वर्गदूतले मरियमलाई? तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? हालेलुया। आज हाम्रो परमप्रभु परमेश्वर त्यो मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ। आज के हामी प्रभुलाई चिहानमा हेरेका छौँ? के आज हामीले क्रुसमा हेरिराखेका छौँ? होइन, आज प्रभु तपाईँ र मसँग हुनुहुन्छ। पुनरुत्थान हुनुभएको प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। आज परमेश्वरलाई हामी महिमा दिइसकेका छौँ। अनि उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो? प्रभुले भन्नुभएको थियो नि, घरि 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 चेलाहरूले बुझोस् भनेर उहाँले एकचोटि मात्रै भन्नु भएन, धेरै पटक भन्नुभयो, म मृत्युलाई जितेर पुनरुत्थान हुने छु भनेर प्रभुले घरिघरि भन्नुभएको कुराहरू उनीहरूले, अनि त्यहाँ जब स्वर्गदूतले भन्नुभयो उनीहरूलाई याद भयो। अनि मरियमले त्यहाँ नदेखेको कारणले ऊ फेरि 11 चेलाहरूका मरियम चाहिँ दौडेर गयो, त्यहाँ प्रभुको लास छैन भनेर। अनि त्यहाँ पत्याएन। उहाँहरूले के भनी ठाने? उहाँहरूले भनेको कुराहरू सुन्दाखेरि, मरियमले भनेको कुरा सुन्दाखेरि के भन्नुभयो उहाँहरूले? यो कुरा चाहिँ वाहियात रहेछ, झुटो हो भनेर उहाँहरूले भन्नुभयो। तर पत्रुसले विश्वास गरेन। पत्रुस दौडेर गयो त्यहाँ उहाँले हेर्नलाई, चिहानभित्र उहाँले हेर्नलाई पत्रुस दौडेर जानुभयो। अनि त्यहाँ प्रभुको लास नदेख्दा चाहिँ ऊ अचम्म मान्यो, के भएको होला भनी तिनले बुझ्न सकेन। हेर्नुहोस् है, प्रभुले चाहिँ त्यहाँ घरिघरि भन्नुभएको कुरा पत्रुसले बुझ्न सकेन। आज तपाईँ र मलाई पनि प्रभुले आज मृत्युबाट पुनरुत्थान हुनुभएको प्रभुले के भन्दै हुनुहुन्छ हामी विचार गर्नुपर्ने। तर पत्रुसले त्यहाँ अचम्म मान्यो, किनकि प्रभुले घरिघरि भन्नुभएको कुरा उहाँले भन्नुभएको थियो, म मृत्युबाट पुनरुत्थान हुनेछु। तर पत्रुस त्यहाँबाट हेरेर के गर्यो? आफ्नो घर फर्क्यो। अब हामी यूहन्नामा जानेछौँ। यूहन्ना 20मा, यूहन्ना 20को 10 देखि 18 सम्म हामी हेर्नेछौँ। यो पनि हामीले मत्ती मर्कुसमा पढ्न पाउँछौँ यो अध्याय पनि। म हजुरहरूको माझमा फेरि यो पढ्नेछु। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम बिहान चिहान रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र त्यहाँ जहाँ यीशुको मृतक शरीर राखिएको थियो त्यहाँ सुती वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन्। 13मा उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर ती पछिल्तिर फर्किन् र तिनले यीशुलाई उभिरहनु भएको देखिन्, तर यीशु नै हुनुहुन्छ भनी चिनिनन्। यीशुले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। यीशुले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बी, अर्थात् हे गुरुज्यू। यीशुले तिनलाई भन्नुभयो, मलाई नछौ, किनकि म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। मरियम मन्दकिन गई र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ। अनि उनले भन्नुभएका कुरा तिनीहरूले तिनलाई भनिदिइन्। आमेन। हामी यहाँ कसरी हेर्न सक्छौँ? चेलालाई प्रभुले घरिघरि भन्नुभएको कुरा पत्रुसले विश्वास गरेन, ऊ घर फर्क्यो। तर मरियमले यहाँ के गर्यो? ऊ घर गएन, ऊ फेरि रुँदै त्यो चिहानमा कसरी प्रभुलाई हेर्न, कसरी प्रभुको त्यो मृत शरीरमा त्यो सुगन्धित द्रव्य लाउनलाई मरियम आएको, तर प्रभुलाई देखेन उसले। हामी यहाँ हेर्न सक्छौँ, तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। हेर्नुहोस् है, पहिला हेरिन्, देखिन, फेरि रुँदै चेलाहरू त गयो फर्केर, फेरि मरियम रुँदै के गर्छ? निहुरेर, सायद त्यता तलतिर प्रभुको लास छ कि कतातिर छ कि भनेर मरियमले के गरिन्? निहुरेर प्रभुको लासलाई खोज्दैछ। तर जहाँ यीशुको मृतक शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई फेरि देखिन्। उसले अघि लुका 24:4 देखेको स्वर्गदूतलाई फेरि यहाँ उसले दोस्रो पल्ट फेरि देख्छ। कस्तो अवस्थामा? एउटा शिरपट्टि, अर्को पाउपट्टि। अनि त्यहाँ चाहिँ कसरी हामीले हेर्न सक्छौँ, यहाँ स्वर्गदूतले चाहिँ नारी किन रुन्छौ? हामी विचार गर्न सक्छौँ, मरियम त्यो चित्कारमा, त्यो रुवाईमा, त्यो कस्तो अवस्था हामी अनुभव गर्न सक्छौँ। जब हामीलाई प्रेम गर्ने मानिस जब हाम्रो साथमा हुँदैन भने हामीलाई कस्तो अवस्था हुन्छ, हामी त्यो कल्पना गर्न सक्छौँ। मरियम पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। उहाँ रुँदै त्यो भित्रबाट कति भक्कानिएको होला, किनभने उहाँलाई प्रभु यीशु ख्रीष्ट त्यो क्रुसमा जानुभएको, मानिसहरूले पिटेको, प्रभुलाई कोर्ला लगाएको मरियमले सबै लुकेर हेरिराखेको थियो।
अनि ऊ कसरी सखारै बिहान उज्यालो नहुँदै प्रभुको शरीरमा त्यो सुगन्धित द्रव्य लगाउनु गयो, तर उसले प्रभुलाई त्यहाँ देखेन। नदेख्दा ऊ रुँदै विलाप गरिरहेको हामी यहाँ त्यो घटना हेर्न सक्छौँ। तिनले उहाँलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। उसले सोचिराखेको छ, प्रभुले त भन्नुभएको थियो नि, मृत्युबाट म पुनरुत्थान हुनेछु। सायद त्यो दुःखमा मरियमले पनि बिर्स्यो होला। उसले भन्दैछ, मेरो प्रभुलाई कहाँ लग्यो म जान्दिनँ। त्यो विलापमा, त्यो रुवाईमा, त्यो चित्कारमा, त्यो दुःखको घडीमा ऊ विलाप गरिराखेको छ। अनि हामी यहाँ हेर्न सक्छौँ 14मा, यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले यीशुलाई उभिरहेका देखिन्, तर यीशु नै हुनुहुन्छ भनी चिनेनन्। यीशुले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस्, म उहाँलाई लैजानेछु। हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टले मरियमलाई भन्दै हुनुहुन्छ, नारी किन रुन्छौ? त्यहाँ प्रभु हुनुहुन्छ, तर मरियमले चिनेन, किनकि परमेश्वर पुनरुत्थान हुनुभएको प्रभुको शरीर महिमित शरीर थियो, त्यहाँ महिमित शरीर थियो प्रभुको त्यहाँ। अनि मरियमले चिनेन। मरियमले प्रभुलाई के भन्ठाने? माली भन्ठाने। अनि उसले भन्दै हुनुहुन्छ, मेरो प्रभुलाई कहाँ राख्नु भएको छ, म लैजानेछु। उसले प्रभुको त्यो लासलाई पनि लैजानुलाई ऊ तयार छ। हेर्नुहोस् है, मरियमले प्रभुको लासलाई लग्नु पनि तयार छ। प्रभुलाई उसले भन्दै हुनुहुन्छ, प्रभुलाई चाहिँ उसले के सोचिराखेको छ? माली भनेर सोचिराखेको छ। तर हाम्रो प्रभु मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको शरीर, त्यो महिमित शरीरमा हुनुहुन्थ्यो, मरियमले चिनेन। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरो प्रभुलाई कहाँ राख्नु भएको छ, म लानेछु। आज त्यो लास लानुलाई पनि मरियम तयार भएको कुरा हामी यहाँ हेर्न पाउँछौँ। हामी 16मा पढ्नेछौँ। यीशुले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बी अर्थात् हे गुरुज्यू। हालेलुया। जब हामीले यूहन्ना 10:4 र 3 र 4 पनि हामी हेर्न पाउँछौँ। म हजुरहरूको माझमा यो पढ्नेछु। ढोकेले उनको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उनको स्वर सुन्छ र उसले आफ्नो भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छन्। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छ। हेर्नुहोस् है, यहाँ प्रभु यीशु ख्रीष्टले नारी भन्दाखेरि मरियमले चिनेन, किनकि प्रभु महिमित शरीरमा हुनुहुन्थ्यो। जब प्रभुले नाउँ काटेर बोलाउनु भयो मरियम, अनि मरियमले स्वर चिने, किनकि भेडाहरूले उहाँको स्वर चिन्छ। अनि यहाँ ऊ चाहिँ कति खुसी भयो होला। अनि यहाँ बनेको छ रब्बी अर्थात् हे गुरुज्यू। अनि हामी 17मा हेर्नेछौँ। यीशुले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। हामी कल्पना गर्न सक्छौँ मरियमले कसरी प्रभु यीशु ख्रीष्टको मृत शरीरमा त्यो द्रव्य लगाउनु गएको थियो, तर उसले के देख्यो त्यहाँ? जीवित भई पुनरुत्थान हुनुभएको प्रभुलाई देख्यो। हालेलुया। हेर्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ प्रभुले, मरियम, आज तपाईँ र मलाई पनि प्रभुले एक एकको नाउँ काटेर बोलाउनु भएको कारणले आज तपाईँ र म पनि यहाँ सहभागी हुन पाएका छौँ। मरियम प्रभुको त्यो मृत शरीरमा द्रव्य लाउनु गएको थियो, तर उसले जीवित प्रभुलाई देखेको छ, जीवित प्रभुलाई भेटेको छ, पुनरुत्थान हुनुभएको प्रभुलाई।
देखेको छ। तपाईँहरू कल्पना गर्नुहोस् कस्तो खुसी हुन्छ होला, कति आनन्द, कति रोमाहट होला मरियमको त्यो रुवाईको अवस्थामा। त्यो अनुभव हामी गर्न सक्छौँ। उसले त मृत शरीरमा द्रव्य लगाउनु गएको थियो, तर जीवित प्रभुलाई त्यहाँ देख्नुभयो मरियमले। अनि प्रभुले भन्नुहुन्छ, सायद उहाँले मरियमले सायद प्रभुलाई समात्यो होला, प्रभुको पाउमा घोप्टो पर्यो होला, उहाँलाई दण्डवत गर्यो होला, उहाँलाई समात्यो होला। अनि प्रभुले भन्दै हुनुहुन्छ, मलाई नछौ, मतलब मलाई समाति नराख, म तिमीहरूको बिचमा अझै हुनेछु। किनभने उहाँले मृत्युलाई जितेर उहाँ पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ नि, महिमित शरीरमा उहाँ हुनुहुन्थ्यो। अनि मरियमलाई प्रभुले भन्दै हुनुहुन्छ, मलाई नछौ अथवा मलाई समाति नराख, जाऊ गएर मेरो चेलाहरूलाई भनिदेऊ। प्रभुले भन्नुभएको छ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, अनि मेरो भाइहरूलाई अर्थात् मेरो चेलाहरूलाई भनिदेऊ, प्रभुले भन्नुभयो। अनि मरियम मन्दिर गइन् र चेलालाई सुनाइन्, मैले प्रभुलाई देखेँ। हेर्नुहोस् है, कति अचम्मको कुरा। मरियम त्यो दुःखमा, त्यो रुवाईमा, त्यो चित्कारमा थियो। प्रभुले कसरी बोलाउनु भयो, पुनरुत्थान हुनुभएको प्रभुले। अनि यहाँ कसरी मरियमले भन्दै, त्यो कति खुसी भन्नुभयो होला मरियम, कति आनन्द महसुस गर्नुभयो होला। उहाँले भन्नुभयो, मैले प्रभुलाई देखेँ। आज तपाईँ र मैले पनि प्रभुलाई, हामी आत्मिक तवरले प्रभुलाई देखेका छौँ। हालेलुया। आज परमेश्वर कसरी मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको छ प्रभु। अनि मरियमले भन्दैछ, मैले प्रभुलाई देखेँ। हेर्नुहोस् है, आज तपाईँ र म पनि पुनरुत्थानको साक्षी हौँ। के आज हामीले भन्न सक्छौँ? म आफैलाई नै प्रश्न गरेको यो, आज के म त्यो कुरा बताउन सक्छु? आज मरियमले कसरी साहसित भन्दै हुनुहुन्छ, मैले प्रभुलाई देखेँ। हालेलुया। कति अचम्मको कुरा, कति साहसको कुरा। मरियम कस्तो दुःखमा, कष्टमा, उहाँ त्यो चित्कार, त्यो भक्कानिएको अवस्थामा कसरी प्रभुको शरीरमा सुगन्धित द्रव्य लगाउनु गएको, तर जीवित प्रभुलाई मरियमले भेट्यो। अनि चेलाहरूलाई भन्दै हुनुहुन्छ, पहिला त चेलाहरूले पत्ताको थिएन नि, यो स्त्रीहरूले चाहिँ वाहियात कुरा गर्यो, झुट बोल्यो भनेर भन्दै थियो। तर मरियमले जीवित पुनरुत्थान हुनुभएको प्रभुलाई देख्यो अनि भन्दै हुनुहुन्छ, मैले प्रभुलाई देखेँ। अनि यी सबै कुराहरू चाहिँ उहाँहरूले चेलाहरूलाई भनिदिनु भयो। अनि चेलाहरू चाहिँ यहुदीहरूको डर र मानिसको डरले उनीहरूले सोचिरहेको थियो प्रभुलाई राजाहरूको राजा, प्रभुहरूका प्रभु, हामीलाई यो सबै बन्धनबाट छुटकारा दिनुहुन्छ भनेर। तर प्रभु क्रुसमा जानुभयो, उनीहरू निराश भए, उनीहरू व्याकुल भए, उनीहरू डराए, कोठाभित्र बसे। तर मरियम रुँदै त्यो चिहानमा निहुरेर हेर्न आयो अनि जीवित पुनरुत्थान हुनुभएको प्रभुलाई मरियमले देखिन्। हालेलुया। अनि जब पुनरुत्थान हुनुभएको प्रभुको साक्षी हुनुभयो त्यही डरपोक चेलाहरू, त्यही प्रेरितहरू पछि प्रभुको पुनरुत्थानबाट उनीहरू साक्षी उनीहरू हुन सके। हामीले कसरी लुका 24 हामी हेर्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई यो विजय दिनुभएको छ। हामीले रोमी 6:9 पनि हामीले हेर्न सक्छौँ कसरी एक पटक मरेर बिउँतुनु भएपछि ख्रीष्ट फेरि दोस्रो पटक मर्न सक्नुहुन्न। हेर्नुहोस् है, प्रभु पुनरुत्थान हुनुभएको प्रभु महिमित शरीरमा हुनुहुन्छ। उहाँ कसरी जीवित शरीरमा उहाँ स्वर्गमा जानुभएको कुराहरू हामी हेर्न सक्छौँ, बाइबलमा पाउँछ। त्यसै गरी हामी पनि मरेर ख्रीष्टमा बिउतेका छौँ भने उहाँसँगै बाँच्छौँ। प्रभु ख्रीष्टले मृत्युलाई विजय गर्नुभएको छ। उहाँद्वारा हामीले पनि मृत्युमाथि विजय गरेका छौँ। अघि हामीले साक्षी सुन्यौँ बहिनीको जीवनबाट कसरी निस्केर तिमीलाई मैले मार्न सकेन, तिमी चाहिँ महान परमेश्वरलाई पुज्ने रहेछौ। हेर्नुहोस् है, आज तपाईँको र मेरो शरीरलाई कसैले पनि नाश गर्न सक्दैन, किनभने आज हामी मृत्युबाट पुनरुत्थान हुनुभएको प्रभुको छोरा छोरीहरू हौँ हामी। उहाँले तपाईँ र मलाई नाउँ काटी काटी बोलाउनु भएको, आज तपाईँ र मलाई परमेश्वरले, हामीले खोजेनौँ, हामीले रोजेनौँ। कसरी हामीले अघि यूहन्ना 10:3 र 4 हेऱ्यौँ, उहाँले नाउँ काटी काटी हामीलाई बोलाउनु भएको छ। हामीले यूहन्ना 11:25 र 26 पनि हेर्न सक्छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस् है, पुनरुत्थान र जीवन चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। जब हामी आत्मिक रीतिले जिउँछौँ र उहाँमा विश्वास गर्छौँ भने हामी कहिले मर्दैन। हाम्रो शरीर, हाम्रो आत्मा कहिले पनि नाश हुँदैन। हामी पनि त्यो महिमित शरीरमा हुनेछौँ। हामीले अर्को हेर्न सक्छौँ रोमी 14:9 पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ मरेकाहरू र जीवितहरूका दुवैका प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट जब मृत्युमा जानुभयो, उहाँ पातालमा जानुभयो, उहाँ के हुनुभयो? मरेको परमेश्वर हुनुभयो, मरेकाहरूको परमेश्वर हुनुभयो। तर जब प्रभु पुनरुत्थान हुनुभयो, उहाँ जीवितहरूको प्रभु हुनुभयो। आज उहाँ चाहिँ मरेका र जीवित दुवैका प्रभु हुनुहुन्छ। यसै कारण हामी चाहे मरौँ चाहे बाँचौँ, ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। आज ख्रीष्ट हाम्रो पुनरुत्थान हुनुभएको प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ। हामी हिब्रू 2:14 पनि हामीले हेर्न सक्छौँ। यहाँ छोराछोरी भनेर यहाँ सम्बोधन गरिएको छ। हजुरहरूले घरमा गएर पनि हजुरहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अथवा हामी हेर्नुहोस् है, हामी विश्वासीहरू, विश्वास गर्नेहरू मासु र रगतले बनेका हुनाले ख्रीष्ट पनि मासु र रगतमा सहभागी हुनुभयो, प्रभु येशू ख्रीष्ट पनि। र मानिसको रूपमा आएर मरेर पुनरुत्थान हुनुभएर ख्रीष्टले मृत्युको शक्ति भएका अर्थात् शत्रुलाई चाहिँ उहाँले नष्ट गर्नुभयो अनि त्यो पुनरुत्थान जीवन तपाईँ र मलाई दिनुभयो। आज तपाईँ र म परमेश्वर, जीवित परमेश्वरको सन्तान हुनुभएका छौँ। आफैलाई कल्पना गर्नुहोस्, कति महान हामी, कति धन्यका हामी। हामीले खोजेनौँ, तर प्रभुले तपाईँको र मेरो एक एकको नाउँ काटेर तपाईँ र मलाई बोलाउनु भएको कारणले हामी उहाँका सन्तान भन्न सक्यौँ। अघि हाम्रो बहिनीले पनि हामीलाई अघि स्तुति प्रशंसामा भनिसक्नु भएको थियो। प्रकाश 1:18 हामी प्रकाश 1:18 हेर्नेछु म हजुरहरूको माझमा। प्रकाश 1:18 यस्तो लेखिएको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया। हेर्नुहोस् है, आज हामीलाई कुनै पनि मृत्युको डर छैन, कुनै पनि कुराको हामीलाई डर छैन, कुनै कुराको पनि चिन्ता छैन, किनकि हाम्रो प्रभु मृत्युलाई जितेर पनि पुनरुत्थान हुनुभएको प्रभु आज तपाईँको र मेरो साथमा हुनुहुन्छ। आज हामी किन डराउने, किन भयभीत हुने, किन निराश हुने, किन चिन्ता गर्ने? किनकि पुनरुत्थान हुनुभएको प्रभु हाम्रो साथमा हुनुहुन्छ। आज उहाँले स्वर्ग र पृथ्वीको सबै साँचोहरू प्रभु येशूसँग छ। आज येशूको सन्तान हौँ भने, उहाँको उत्तराधिकारी तपाईँ र म हौँ भने त्यो अधिकार तपाईँ र मैले पनि पाएका छौँ। आज हामी उहाँका सन्तान हौँ अनि त्यो अधिकार आज तपाईँ र मैले पनि पाएका छौँ। आज हामी चान्चुने मानिस छैन। आफूलाई कल्पना गर्नुहोस्, हामी कति महान मान्छे छौँ। कसरी ख्रीष्टको पुनरुत्थानद्वारा।
हामीले मत्ती 28 म यो अन्तिम पद हजुरहरूको माझमा राख्नेछु। मत्ती 28मा म जानेछु। मत्ती 28:18मा म हजुरहरूको माझमा यो पद राखेर म अन्त्य गर्नेछु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हालेलुया। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? स्वर्ग र पृथ्वीको समस्त अधिकार प्रभुलाई दिएको छ। आज त्यो अधिकार प्रभुद्वारा तपाईँ र मैले पनि पाएका छौँ। हालेलुया। अनि 20मा हामी हेर्नेछौँ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। हालेलुया। आज प्रभुले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि हामीलाई बिर्सनुहुन्न, किनकि परमेश्वर चाहिँ युगको अन्त्यसम्म, अघि नानीले बहिनीले भन्नुभयो, अल्फा र ओमेगा, आदि र अन्त्यको परमेश्वर उहाँ नै हुनुहुन्छ। आज उनै पुनरुत्थान हुनुभएको प्रभुको उत्सव मनाउन हामी यहाँ आएका छौँ। आज यो सौभाग्य कसले पाएको छ? तपाईँ र मैले पाएका छौँ, किनकि पुनरुत्थान हुनुभएको प्रभु आज तपाईँको र मेरो साथमा हुनुहुन्छ। यो अनुभव हामी गर्न सक्छौँ। हस्, म वचन यति नै राख्छु हजुरहरूको माझमा।